नेपाल राष्ट्र बैंकले नयाँ ऋण नीति ल्याएको विरोधमा बाँकेको नेपालगंजका व्यवसायी आन्दोलित भएका छन्। राष्ट्र बैंकले कार्तिक 1 गतेदेखि लागू हुने गरी 20 देखि 25% ऋण नीति ल्याएको छ। नयाँ ऋण नीति व्यवसायी मैत्री नभएको भन्दै नेपालगंजका व्यापारीले नेपाल राष्ट्र बैंक अगाडि धरना दिएका छन्। नेपालगंज उद्योग वाणिज्य संघको अगुवाईमा भएको विरोध कार्यक्रममा सहभागीहरूले बैंकहरूको चर्को ब्याजदरका कारण उद्योगी तथा व्यवसायीहरू मारमा परेको बताएका छन्। ऋण असुलीको नाममा बैंकहरूले अकस्मात व्यवसायीहरूलाई साथ दिने सूचना पठाई आतंकित बनाएको व्यवसायीको गुनासो छ।
जब हाम्रो मार्केटभरि हामीले व्यवसाय फैलाएका छौँ अनि एकैचोटि ब्याङ्कले चिट काटेर तपाईँले 7 दिनमा पैसा दिनुपर्छ, 15 दिनमा पैसा दिनुपर्छ, 1 महिनामा पैसा दिनुपर्छ। म तिनी ब्याङ्कहरूलाई च्यालेन्ज दिन चाहन्छु, अब कुनै व्यवसायलाई तपाईँ चिठी काटेर पैसा माग्नुहुन्छ भने तपाईँको ब्याङ्कको अगाडि हामी ताला पनि हान्नेछौँ।
उद्योग व्यवसायलाई आज धराशायी भएर मुस्किलले आफ्नो व्यवसाय चलाएको अवस्थामा ब्याज बढाउँदै बढाउँदै लगेर उद्योग कल कारखाना बन्द गराउने, व्यापारीहरूलाई विस्थापित गर्ने र निश्चित मुठीभर वर्गभित्र जसले एउटा उद्योग व्यापार समितिभित्र र ब्याङ्क खोलेका छन् उनीहरूलाई चाहिँ पोस्ने नीति राष्ट्र ब्याङ्कले अख्तियार गरेको छ भन्ने लाग्छ।
व्यवसायीहरूले ब्याङ्किङ ब्याजदर नीति व्यवसायी मैत्री नभएको भन्दै राष्ट्र बैंकका निर्देशक निवास श्रेष्ठलाई ज्ञापन पत्र समेत बुझाएको छ।